बोला रामको नाम, हर पल बोला, हर पल बोला, हर पल बोला रामको नाम।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
दिव्य वाङ्मयका ज्योति चारै वेद समुज्ज्वल, व्यवहार सदाचार सनातन धर्म निश्चल। पुरी काशीपुरी जस्तै टिभी दिव्यपुरी भयो, रीति वैदिक ओमकार दिव्य ज्ञान दिँदैछ यो दिव्यपुरी टिभी। जनहरू दिव्यपुरी टिभीमा स्वागत छ। दिव्यपुरी टिभीको छायाङ्कनको क्रममा हामी आज रामकथाको 28औं अङ्क छायाङ्कन गर्दैछौँ। योभन्दा अगाडिको अङ्कमा हामीले 27औं अङ्कमा रामको महिमा, रामले धनु भाँचेको बारेमा प्रसङ्ग व्याख्या गऱ्यौँ। अब आज हामी 28औं सोपानमा प्रवेश गर्दैछौँ। नीलाम्बुजश्यामलकोमलाङ्गं सीता समारोपित वामभागं पाणौ महासायक चारुचापं नमामि रामं रघुवंशनाथं। भगवान श्रीरामको अतुलनीय बलशाली तेज, बल, यश, कीर्ति जो छ त्यो यो त्रिलोकमा जन जनका मन मनमा पुगेको छ। तिनै लोकमा स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा अजर र अमर बनेको कुनै कथा छ भने त्यो राम कथा हो। जन्मदेखि मृत्युसम्म राम राम राम। बच्चालाई ताराबाजी लै लै भन्न सिकाउँदादेखि मृत्यु शय्यामा जाँदाखेरि पनि, घाटमा जाँदा पनि राम नाम सत्य हो भनेर लगिन्छ। अनि मर्ने बेलामा पनि आमा राम भन, बुवा राम भन, राम राम भन्नु भनेर कानमा आफ्ना सन्ततिहरूले आएर भनिदिने सबैभन्दा प्रिय यदि शब्द कोही छ भने संसारमा सबैभन्दा बढी प्रयोग हुने शब्द एउटा आमा र अर्को राम। यी दुई शब्द अत्यन्तै प्रचलित छन् जगतमा। र त्यस्ता भगवान श्रीराम यो धन्य पावन भूमि, देवभूमि, तपोभूमि, ऋषिभूमि नेपाल, नेपाल जननी पनि धन्य छन्। हामी ऋषिकुलका सन्तानहरू, गोत्र प्रवर्धक ऋषिहरू, हामी ऋषिका सन्तान हौँ। वैदिक सनातन हाम्रो धर्म हो। अनि त्यसैबाट अनुप्राणित भगवान राम जो अयोध्यामा जन्मनु भएको थियो, तर जगत जननी माता सीता यही धराधाममा अवतीर्ण हुनुभयो। उहाँको प्राकट्य जनकपुर धाममा भएको हो र यो भूमि धन्य छ, यो पावन भूमि जसको स्वयंवर यही माटोमा भएको थियो। सीताराम जगन्नाथ हुनुहुन्छ, जगतका मालिक हुनुहुन्छ। त्यस्ता भगवानको स्वयंवर भएको ठाउँ, भगवानको पाउ परेको भूमि, यो नेपाल भूमि, यो देवभूमि, यो पृथ्वीको भूस्वर्ग भनिन्छ यसलाई। हामी यो स्वर्गका वासी हौँ, भूस्वर्गका वासी। हामी धन्य छौँ नेपालीहरू। नेपाल नाम मात्रै लिएर मर्यो भने पनि मुक्ति हुन्छ भनेको छ शास्त्रमा। नेपाल नाम मात्रै लिँदा पनि यो देवतै देवताको देश, मन्दिरै मन्दिरको सहर, अनि विभिन्न पावन क्षेत्रहरू, चार धामहरू यहीँ छन्। पवित्र गङ्गा यहीँ बगेका छन्, मेची, कोशी, कर्णाली, बागमती, यस्ता पावन।
गङ्गाहरूले सिन्चित यो भूमि अत्यन्तै पवित्र छ। यहाँको माटोको कण कणमा देवताको वास छ। कृष्णका तटको ढुङ्गो देवता कहलाउँछ। कृष्ण गण्डकीको ढुङ्गा सामान्य मान्छेले हेर्दा ढुङ्गा हो, तर त्यहाँ भगवानको वास छ। शालिग्राम भगवान, सर्वेश्वर शालिग्राम भगवान, शङ्ख चक्रधारी भगवान विष्णु जो राम नै हुनुहुन्छ, अवतरित भएर राम अवतार भएर आउनुभएको यो धराधाममा त्यस्ता भगवान शालग्राममा निवास गर्नुहुन्छ। तुलसी र शालिग्रामको चरणोदक मर्ने बेलामा मुखमा एक थोपा मात्रै पर्यो भने पनि मुक्ति पाउँछ भनेको छ। अघि पछि पनि चरणोदक शालग्राम पखालेर शालग्रामलाई सेवा गरेर तुलसीको जल राखेर बनाएको जललाई चरणोदक भनिन्छ। त्यो पान गर्दा पनि अश्वमेध यज्ञ गरेको फल मिल्छ भनेको छ। हामी त्यस्ता भूमिका भाग्यवान मानिसहरू हौँ। भगवान जन्माउने भूमि हो, भगवानको विवाह गरिदिने भूमि हो। अनि करोडौँ पटक शालग्रामलाई स्नान गरेर बहने गङ्गाको जल यही भूमिमा छ। यो नेपाल धन्य छ, धन्य छन् नेपाल आमा। यस्तै नेपाल आमाको काखमा बस्ने हामी नेपालीहरू जो जहाँ बसेका छौँ, स्वदेशमा विदेशमा जहाँ बसेका भए पनि जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भगवान रामले भन्नुभएको छ। लक्ष्मणले जब प्रस्ताव राख्नुभयो, प्रभु लङ्का जित्यौँ, रावणलाई मार्यौँ, सुनको यस्तो लङ्का छ, हाम्रो अयोध्याको राजधानी कतै यो लङ्कामा पो सार्ने हो कि भनेर लक्ष्मणले प्रश्न गर्नुभयो। त्यस बेला भगवान राम भन्नुहुन्छ, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। हे लक्ष्मण, यो सुनी सुनले बनेको लङ्का भए पनि मलाई मेरो जन्मभूमि जो छ अयोध्या, त्यो जति प्रिय यो हुनै सक्दैन। स्वर्गभन्दा पनि प्यारो यदि कोही छ यो धरतीमा भने त्यो आफू जन्मेको भूमि छ। जननी भनेकी माता र जन्मभूमि, जन्मेको भूमि, भूमि माटो जुन छ त्यो चाहिँ स्वर्गमा तुलना गर्न सकिँदैन भनिदिनु भयो रामले। यस्ता भगवान श्रीरामको गुणगान, गुणानुवाद, महिमा यो रामचरित्र मानसको बालकाण्डबाट हामी रामकथा हाम्रा भक्तहरूलाई श्रवण गराउँदै गइरहेका छौँ। योभन्दा अगाडिको अङ्कमा हामीले जब भगवान श्रीरामले धनु भाँच्नुभयो, उहाँले धनु छुने बित्तिकै तीन टुक्रा भयो, भाँच्नै परेन। जब उठाउनु भयो त एक्कासी धनु उठो। कसैले त्यहाँ बसेका त्यत्रा राजा महाराजा बलवान पलवानहरूले कसैले पनि थाहा पाएनन्। उहाँ त एकैचोटि धनुष लिएर ठिङ्ग उभिनु भएको दृश्य देखे। अकस्मात अचम्भित भए सबै। धनु भाँच्ने साथ सबैले जय जयकार गरे। स्वर्गबाट देवताहरूले पुष्पवृष्टि गरे। त्यो क्षण यति महत्त्वपूर्ण क्षण थियो। नदी बग्दा बग्दै स्तम्भित भएर नदीले दर्शन गरेन भगवानको। सूर्य चन्द्रमाले दर्शन गरे भगवानको। घुम्न छोडेर एकछिन धनु भाँच्ने बित्तिकै भगवानको दर्शन गरे। अनि फुलहरू वनमा एकैचोटि फुले, नफुलेका फुल पनि एकैचोटि फुलेर तिनीहरू प्रस्फुटित भए भगवानको दर्शन गर्न। जलचर थलचरहरू पनि एकछिन स्तम्भित भएर भगवानको दर्शन गर्न लाए। चराचुरुङ्गीहरू पनि आफ्नो गान चुई चुई गर्ने कडाउन छोडेर एकछिन स्तम्भित भएर हेर्न थाले। त्यो दृश्य यति भयानक, यति हेरौँ हेरौँ लाग्ने, यति मनमोहक थियो, यति आनन्ददायी थियो। जनकपुरका वासीहरूले, राजा महाराजाहरूले कति आनन्दित भएर त्यो क्षणको अवलोकन गरे। स्वयं उहाँका गुरु विश्वामित्रले रामले आफ्ना शिष्यको पराक्रम देखेर यति गर्व गर्नुभयो, धन्य मेरो शिक्षा, जसले जुन शिक्षा दिएर गुरु बनाए तिनी गुरुको आज्ञा लिएर धनु भाँचेका र त्यत्रा पहलमानहरू राजा महाराजाहरूको सबैको शिर तेजोवध भयो, निहुरिए, लाजले उनीहरू निहुरिन थाले। सीताको पनि हृदय गदगद भयो, पुलकित भइन्। अनि वरमाला पहिर्याउनलाई उनी आएकी, तर रामलाई हेरेको हेरे भइन्, हृदय पुलकित भएर गलामा जो वरमाला पहिर्याउनु पर्थ्यो त्यो पहिर्याउनै बिर्सिएर स्तम्भवत मूर्तिवत भइन्। सखीहरूले हत्ता न पत्ता आएर मोरी गलामा माला पहिल्याऊ भने पहिले, अनि हत्ता न पत्ता जयमाला भगवानको गलामा पहिर्याइदिए। त्यो क्षण अत्यन्तै सुन्दर, अत्यन्तै दिव्य थियो। त्यस बेला राजा जनकजीले, सुनयनाले पनि यति ठुलो आनन्दको अनुभूति गरे। धन्य यो जनकपुर धाम, धन्य नेपाल जननी, धन्य सीता हाम्री पुत्री, जसले श्रीराम जस्तो जगत नायक, जगतका स्वामी, त्रिलोकका मालिक, उहाँलाई वरमाला पहिर्याउने अवसर प्राप्त गरे नेपाल भूमिमा। यो भूमि, यो जनकपुर धाम, यो पुण्य भूमि, त्यसै पनि देवभूमि, त्यसमा पनि जनकपुर धाम, भगवती सीता माता प्रकट भएको भूमि। र आज यही भूमिमा भगवानको स्वयंवर कस्तो दिव्य छ। त्यतिखेरै त्यहाँ आइपुग्नुभयो परशुरामजी। परशुराम हातमा परशु बञ्चरो बोकेर हिँड्ने उहाँ, ठुलो निधार छ, विशाल सिंहको जस्तै काँध छ उहाँको पनि, लामा लामा हात पाखुरा छन्। टक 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 आउनुभयो, तेजो बलले त्यो दिव्य शरीरको त्यो कान्तिमय छ, धपधप बलेको छ, त्रिपुण्ड धारण गर्नुभएको छ, तर आँखा राता राता छन् क्रोधले युक्त। किन क्रोधी हुनुभयो भन्दा त्यो धनु भाँसेको देखेर, शिव धनु जो हो त्यो धनु कसले भाँच्यो भनेर उहाँ क्रोधित हुनुभयो र जनकलाई बोलाएर सोध्नुभयो, राजा, हे राजा भन त यो धनुष कसले भाँच्यो? म त्यसको तेलको सहस्र बाहुको जसरी शिरछेदन गरेँ त्यसरी म त्यसलाई अहिले यहीँ मारिदिन्छु र यहाँ भएका सबैको म वध गर्न सक्छु। त्यति मात्रै होइन, यो क्षेत्रको पृथ्वी सम्पूर्ण उल्टाइदिन सक्छु म अहिले, भन भनेर राजा जनकलाई भन्नुभयो। यी कुरा सुनेपछि लक्ष्मणजीले धेरै प्रतिवाद गर्नुभयो। लक्ष्मणसँगको संवाद निकै भयो। लक्ष्मणलाई अत्यन्तै क्रूर भएर, अत्यन्तै क्रुद्ध भएर हेर्नुभयो, यो मृत्युको लोकमा पुर्याउन योग्य छ, यो बालक भएर मैले यसलाई अभय प्रदान गरेको छु, मारेको छुइनँ, नत्र म अहिले छिनाइदिइसक्थेँ यसलाई, मेरो परशु यसरी यसलाई उद्याइरहेको छु भनेर बेला बेलामा वञ्चहरू देखाउनुहुन्छ। लक्ष्मणजी पनि के कम, उहाँले भन्नुभयो, सूर्यवंशीहरू, सूर्यवंशीका सन्तानहरू कुनै परशु देखाउँदैमा, कुनै धनु देखाउँदैमा फर्सीको काँक्रोको चिचिलोलाई अम्लाले, चोरी अम्लाले देखाउँदाखेरि कुहेर झर्छ। त्यसै गरी सूर्यवंशीहरू डराएर झर्दैनन्, निहुरिँदैनन्। तपाईँले जुन परशु देखाउनु भयो त्यो त हाम्रो लागि त के हो भने काँक्राको एउटा चिचिलो, फर्सीको चिचिलो जस्तो हो। हामी त्यो परशुलाई त त्यसरी अम्लो देखाएर हामी आफै झार्न सक्ने क्षमता हामीसँग छ भन्ने उहाँको अभिप्राय थियो। त्यो सुनेर झन् क्रुद्ध हुनुभएछ परशुराम। यो बात हुँदा हुँदै हुँदा हुँदै अति भइसकेपछि अब भगवानले इसारा गरेपछि लक्ष्मणजी पाखा लाग्नुभयो र भगवान भन्नुहुन्छ, नाथ शम्भु धनु भजनिहारा, होई के एक दास तुम्हार, आय सुका कही किन मोही, सुनि रिसाई बोले मुनि कोही। हे नाथ, यो शिव धनुलाई भाँच्ने हजुरको कुनै दास होला, के आज्ञा गर्नुहुन्छ, मलाई किन भन्नुहुन्न? यस्तो सुनेर क्रोधी मुनि रिसाउँदै भन्न थाले, सेवक यो जसले सेवकको काम गरोस्, शत्रुको काम गरेर त लडाइँ नै गर्नुपर्छ। हे राम सुन, जसले शिवजीको धनुलाई भाँचो त्यो सहस्त्रबाहु जस्तै मेरो शत्रु हो। यहाँ पनि भन्न थाल्नुभयो फेरि, त्यो समाजलाई छोडेर अलग होस् होइन, नत्र भने म राजा, यहाँका सबै राजा महाराजाहरू पनि मारिनेछन्। ती मुनिको वचन सुनेर मुस्कुराउँदै भगवान मुसुक्क मुस्कुराउँदै लक्ष्मणजीले मुस्कुराउनु भयो र परशुरामजीको अपमान गर्दै बोल्नुभयो। के बोल्नुभयो? गोसाई बाल अवस्था हामीले सानो बच्चामा यस्ता धनु कति भाँच्यौँ कति, त यही धनुमा हजुरको किन यस्तो, यस्तोमा कहिले क्रोध गर्नु भएन हजुरले, हामी त यही धनु बनाएर खेल्थ्यौँ भाँच्यौँ भन्दैछन् लक्ष्मण। अझै भन्दैछन्, भगवान्ले इसारा गर्नुभएको छ तैपनि उहाँलाई त्यो चित्त बुझ्या छैन। अनि हजुरलाई चाहिँ यो शिवधनुमा के कारणले यस्तो ममता भएको होला? यस्तो सुनेर भृगुवंश ध्वजका स्वरूप परशुरामजी क्रुद्ध हुँदै भन्न लागे, रे नृप बालक काल बस बोलत तोई न संवार, धनु ही सम त्रिपुरारी धनु विदित सकल संसार। अरे राजपुत्र, कालको वशमा हुनाले तैँले बोल्नमा कति पनि होस राखिनस्। सम्पूर्ण संसार विख्यात शिवजीको यो धनुष के अन्य धनु जस्तै हो? तेरा साना साना धनु तैँले हिजो भाँचेको जस्तै ठानेको छस् यसलाई। त लक्ष्मणजीले फेरि मुसुक्क हाँसेर भन्नुभयो, हे देव सुन्नुहोस्, हामीले जानेका सबै धनुष एक समान नै छन्। पुरानो धनुषलाई भाँच्नले के हानि के लाभ? श्रीरामले यसलाई यसो समातेर राख्नुभएको थियो, भाँचियो। पुरानो धनु थियो, भाँचियो। यसमा यत्रो रिस गर्नुपर्ने, क्रोध गर्नुपर्ने के अवस्था छ? फेरि यो त छुँदा नै भाँचियो, यसमा कुनै रघुनाथजीले ताँजो चढाउनु पनि परेन। बिना कारणै यो के को क्रोध गर्नुहुन्छ तपाईँ? परशुरामजीले आफू फर्सा तर हेर भन्नु, हे दुष्ट, तैँले मेरो स्वभाव सुनेको छैन। फेरि बञ्चर उनको त्यही छ देखाउँदैछन्। मैले तँलाई बालक जानेर मात्र मार्दिनँ हे मूर्ख, के तैँले मलाई साधारण मुनि नै जानेको छस्? बाल ब्रह्मचारी अत्यन्त क्रोधी छु, क्षत्रिय कुलको शत्रु भनेर विश्वभर मेरो नाम प्रख्यात छ भन्छन्। आफ्ना भुजाको बलले मैले पृथ्वीका राजाहरू रहित गरिदिएँ। कैयौँ पृथ्वीका राजाहरूलाई मैले मारिसकेको छु। 21 पटक त क्षत्रियहरूलाई नष्ट गरेर क्षत्रिय कुलको नाश गरेर ब्राह्मणहरूलाई दिएँ, राज्य दिएँ। हे राजकुमार, सहस्त्रबाहुका भुजाहरूलाई काटेर मेरो फर्सालाई हेरी, हजार हात भएका सहस्त्रबाहु भुजालाई काट्ने मेरो फर्सा। मातु पिता जानी सोच बस करसी मै किशोर, गर्भन्न के अर्भक दलन परशु मोर अति घोर। हे राजाको बालक, तैँले आफ्ना माता पितालाई शोकमा नपार, मेरो फर्सा अत्यन्त भयानक छ, त्यसैले गर्भको बच्चालाई पनि नाश गरिदिन सक्छ यसले। जिउँदो बाहिरको होइन, गर्भभित्रको बच्चालाई पनि नाश गर्न सक्ने क्षमता छ मेरो यो फर्सामा। लक्ष्मणजीले हाँसेर कोमल वाणीद्वारा बोल्नुभयो, ओहो मुनीश्वर, तपाईँ आफूलाई अति बलवान योद्धा सम्झनुहुन्छ, घरिघरि मलाई बञ्चरो देखाउनुहुन्छ, फुकेर पहाड उडाउन खोज्नुहुन्छ, फुकेर कहीँ पहाड उड्छ भन्न खोजेको हामी पनि पहाड जस्तै छौँ, तपाईँले हामीलाई यो नदिनुहोस् भन्न खोजेको उहाँको अन्तर्मनको कुरा त्यो हो। यहाँ कुनै कुबिन्डो फर्सी चिचिलो काँक्रोको चिचिलो जस्तो औँलाले देखाउँदै मर्ने कोही कुठार बाण देखेर नै मैले अभिमान सहित भनेको हुँ। भृगुवंशी सम्झेर यज्ञोपवीत जनै लगाएको देखेर ब्राह्मणलाई मार्नु हुँदैन, ऋषिमा मुनिहरूलाई गुरुहरूलाई मार्नु हुँदैन। त्यस कारणले गर्दा म पनि सहेर बसेको छु भन्छन् लक्ष्मण। यसैले क्रोधलाई रोकेर सहेको छु। देवता, ब्राह्मण, भगवानका भक्त अनि गाई, यिनीहरूलाई हाम्रो कुलमा वीरता देखाइँदैन। यिनीहरूसँग के शत्रुता गर्नु? ब्राह्मणसँग, गाईसँग, देवतासँग कहिले पनि रिस, ईर्ष्या, दुष्टता नगर्नु, किनकि यिनीहरूलाई मार्नाले पाप लाग्छ, यिनीहरूसँग पराजित हुँदा अपकीर्ति हुन्छ, हारियो भने पनि अपकीर्ति हुन्छ, जितेर मार्दा पनि पाप लाग्छ भने यिनीहरूसँग किन शत्रुता गर्नु भनेर मात्रै मैले सहेको छु भन्नुहुन्छ उहाँ। त्यसकारण हजुरले मारेमा पनि हजुरको शरण नै पैदा गर्न कठिन छ, हजुरको शरण नै पर्दा ठिक हुन्छ। हजुरका एक एक वचन करोडौँ वज्रका समान लागेका छन् मलाई। धनुष बाण र कुठार त हजुरले व्यर्थ नै धारण गर्नुभएको छ। ऋषिहरू तपस्वीहरू त शान्त स्वभावका हुन्छन्, अरूप्रति रिस देखाउँदैनन्, कुभावना देखाउँदैनन्। तपाईँले किन यस्तो देखाउनु भयो भनेर लक्ष्मणजी बेला बेलामा व्यङ्ग गर्नुहुन्छ। जो बिलोकी अनुचित कहेउ क्षमौ महामुनि धीर, सुनि सरोस भृगु वंश मणि बोले गिरा गभीर। यो धनुष बाण कुठारलाई देखेर मैले केही अनुचित भनेको छु भने उसलाई हे धीर महामुनि मलाई क्षमा गरिबक्सुस्। यस्तो सुनेर भृगुवंशमणि परशुरामजीले क्रोधका साथ गम्भीर वचन फेरि भन्नुभयो, हे विश्वामित्र, अब गुरुतिर कटाक्ष गर्दै हुनुहुन्छ, हे विश्वामित्र सुन, यो बालक धेरै बुद्धि कुबुद्धिवाला र कुटिल छ। कालको वशमा परेर यो आफ्नो कुलको घातक बनिरहेको छ। यो सूर्यवंशरूपी पूर्णचन्द्रको कलङ्क हो। यो बिल्कुल उद्दण्ड मूर्ख र निडर पनि छ। अहिले क्षणभरमा यो कालको मुखमा जानेछ, मैले पुकार गरेर भन्दछु, फेरि मलाई दोष नदिनु है। यदि तिमीहरूले यसलाई बचाउन चाहन्छौ भने मेरो प्रताप बल र क्रोध बताएर यसलाई बोल्नबाट रोक्नुहोस् भनेर विश्वामित्र गुरुलाई भन्नुभयो। लक्ष्मणजीले भन्नुभयो, मुनि हजुरको सुयश हजुर हुँदाहुँदै अरू कसले वर्णन गर्न सक्छ? हजुरले त आफ्नो मुखबाट नि आफ्नो सुरवीरता अनेकौँ पटक वर्णन गरिसक्नु भएको छ। फेरि विश्वामित्र गुरुले के वर्णन गर्नु, हजुरकैबाट मैले सुनिसकेको छु धेरै भन्नुहुन्छ। यति हुँदा पनि सन्तोष भएको छैन भने त फेरि केही भनिहाल्नुहोस् के छ भने, क्रोध रोकेर असह्य दुःख कति पनि नसुन्नुहोस्। रिसले रोक्यो भने असाध्य दुःख हुन्छ अरे, पीडा हुन्छ, त्यसबाट रोग उत्पन्न हुन्छ। त्यो रिस नसहनुहोस्। हजुर वीरताको व्रत धारण गर्ने धैर्यवान क्षोभरहित हुनुहुन्छ। गाली गर्दा शोभाउँदैन। वीरताले वीरहरूले गाली गरेको शोभाउँदैन। वीरहरूले त रिसलाई दबाउनु पर्छ, पैताला मुनि राख्नुपर्छ, धैर्यवान हुनुपर्छ। वीरहरूको स्वभाव दिँदैन रिसले। सुरसमर करनी करही कै जना बयापु, विद्यमान रन पाई रिपु कायर कथै प्रताप। सुरवीरता युद्धमा वीरको कार्य गर्दछन् भनेर आफूलाई चिनाउँदैन। म वीर हुँ, यस्तो हुँ भनेर आत्मप्रशंसा आफूले गर्दैन। शत्रुलाई युद्धमा पाएर कायरले नै आफ्नो प्रतापको गफ हाँक्छन्। कायर जो छ त्यसले म यस्तो छु उस्तो छु भनेर गफमा त्याग्छ। सुरवीरले त युद्धमा जितेर पो देखाउँछन्। हजुरले त मानौ काललाई धाक दिएर धाक लगाएर बार बार उसलाई मेरो लागि बोलाइरहनु भएको छ। लक्ष्मणको कठोर वचन सुन्दा सुन्दै परशुरामले आफ्नो भयानक फर्सालाई उजाएर हातमा लिनुभयो र भन्नुभयो, अब मानिसले मलाई दोष नदिनु। यो रुखो वचन बोल्ने बालक मार्न योग्य छ, यसलाई बालक देखेर मैले बचाएँ, तर अब यो साँच्चै नै मर्नको लागि नै आएको रहेछ भनेर एकदम अन्तिम चरम उत्कर्षमा पुगिसक्नुभयो। विश्वामित्रजीले भन्नुभयो, अपराध क्षमा गरिबक्सोस्, बालकहरूका दोष र गुणलाई साधुहरूले त वास्तै गर्दैन। परशुरामजीले भन्नुभयो, तीखो धारको कुटार, म दयारहित क्रोधी, यो गुरुद्रोही अपराधी मेरो अघिल्तिर छ, म कसरी यसलाई बचाउँ? उत्तर दिइरहेको छ, यति हुँदा पनि यसलाई नमारी छोडिरहेको छु। हे विश्वामित्र, केवल तिम्रो शिलले नत्र भने यसलाई म कठोर कुठारले काटेर थोरै नै परिश्रमले गुरुको ऋणमुक्त हुने थिएँ। गाधी सुनु हृदय हाँसी मुनि हरि अरई सुज, अयमय खाँड उखमय अजहु न बुझ अब। विश्वामित्रजीले हृदयमा हाँस्दै भन्नुभयो, मुनिले सबैतिर हरियो नि हरियो देख्नु भएको छ, अर्थात् सर्वत्र विजय हुनाको कारणले यिनले श्रीराम लक्ष्मणलाई पनि साधारण क्षेत्री सम्झिरहेका छन्। उहाँको मनमा लाग्यो, यिनलाई के होला, यी साधारण बाहुन होला, साधारण केटो होला, एउटा क्षेत्रीय केटो धनु बोकेर आएको छ भन्ने होला, भदौमा आँखा फुटेको दिगो सधैँ हरियो देख्छ भन्ने एउटा उखान छ नि। ऋषिले पनि सबैलाई मारेर सबैलाई जितेर आउनुभएको, सबैलाई जित्छु भन्ने अहम छ उहाँभित्र र सबै हरियै हरियो देख्नु भएको छ। किन्तु यी फलामबाट बनेका इस्पात बलियो खुँडा खड्गाउन उखुको रसबाट बनेका डाँठ होइनन्। यी भित्र उखुको रस जस्तो एकचोटि हान्दाखेरि भाँचिने डाँठ होइनन्। जो मुखमा राख्छ नि पग्लिन्छ। उखुको डाँठ त देख्दा डाँठ देखिन्छ, तर मुखमा राख्यो भने गुलियो पग्लिन थाल्छ। तर यी त फलामबाट बनेका छन्। खेद छ मुनि अझै पनि अबुझ बन्दै गएका छन्, यिनीहरूको प्रभावलाई सम्झेका छैनन् भनेर विश्वामित्रजी मनमा नै भन्नुहुन्छ। लक्ष्मणजीले भन्नुभयो, हे मुनि, हजुरको स्वभावलाई कसले जानेको छैन र यो संसार भरमा प्रसिद्ध छ। हजुर माता पितासँग त राम्रै किसिमले उऋण हुनुभएको छ, अब गुरुको ऋण रह्यो जसले गर्दा मनमा ठुलो चिन्ता छ हजुरको। त्यही गुरुको ऋण तिर्न यहाँ अहिले मसँग संवाद गरिरहनु भएको छ भन्नुहुन्छ लक्ष्मणजी। त्यो मानव हाम्रो नै टाउकोमा थुपारी दिएको थियो, दैवले त्यो गुरुको ऋण तिर्ने भार बा हाम्रै टाउकोमा थुपारिदिएको छ र तपाईँ रिस गरेर आउनुभएको हो कि? धेरै दिन बिते, त्यसरी ब्याज पनि धेरै भयो होला। कसरी भन्नुहुन्छ, त्यो गुरुको ऋणको त ब्याज धेरै भयो होला नि हजुरको, होइन र? अब कसैलाई हिसाब गर्न बोलाएर ल्याउनुहोस्, त्यस समयमा मैले तुरन्तै थैली खोलेर दिनेछु। कस्तो छ लक्ष्मणको बोली? लक्ष्मणजीका कठोर वचन सुनेर परशुरामजीले कुठार सम्हाल्नुभयो। सारा समाज हायो हायो के हुने भयो अब भनेर त्राई त्राई भएर डरे, चिच्याउन लागे। लक्ष्मणजीले भन्नुभयो, हे भृगुश्रेष्ठ, हजुरले मलाई फर्सा देखाउनु भएको छ, तर हे राजाहरूका शत्रु, मैले ब्राह्मण सम्झेर तपाईँलाई बचाइरहेको छु भन्नुहुन्छ उल्टै। लक्ष्मणजीको कठोर वचन सुनेर परशुरामजीले कुठार सम्हाल्नुभयो। हजुरलाई कहिल्यै रणधीर बलवान वीर मिलेन होइन? हे ब्राह्मण देवता, हजुर घरमा मात्र नि ठुलो हुनुहुन्छ। यस्तो सुनेर अनुचित भयो अनुचित भयो भनेर सबैजना चिच्याए। त्यसपछि रघुनाथले इसाराले लक्ष्मणजीलाई रोक्नुभयो। अब त अति भयो, चरम उत्कर्षमा पुगेपछि अति सर्वत्र वर्जये। अति भइसकेपछि भगवान्ले यस्तो नजर लगाउनु भयो लक्ष्मणतिर, अनि लक्ष्मण शान्त रहनुभयो। लक्ष्मणजीका उत्तरहरू जो आहुति समान थिए, बलेको आगोमा घिउ थप्दा कस्तो हुन्छ त्यस्तै थिए। परशुरामजीको क्रोध रूपी अग्निलाई बल्दै गरेको देखेर रघुकुलका सूर्य श्री रामचन्द्रजीले जल समान शान्त गर्ने वचन बोल्नुभयो। के भन्नुभयो अब उहाँले त? नाथ करहु बालक पर छो, सुध दुध मुख करी अनको, जौ पै प्रभु प्रभाव कछु जाना, तौ की बराबरी कर्त अयाना। हे नाथ, हे प्रभु, बालकलाई कृपा गरी बक्स्यो, यो सिधा दुधमुखे बच्चाप्रति क्रोध नगरी बक्स्यो। यदि यसले प्रभुको केही प्रभाव जानेको भए यो केही अन्जानले हजुरसँग वाद विवाद गर्दछु, केही नजानेले त गरौँ होला नि, छोडिदिनुहोस् यसलाई। हजुरको प्रभाव यसलाई थाहा नभएर हजुरसँग संवाद गरौँ, वाद विवाद गरौँ, यसलाई क्षमा दिनुहोस् भन्नुहुन्छ उहाँ। बालकले यदि केही चञ्चलता गरेमा पनि गुरु पिता मातामा मनमा आनन्दसँग रमाउँछन् पो त। उपद्रव गर्यो भने पनि माता पिता खुसी हुन्छन् अरे गुरुहरू। अत यसलाई सानो बच्चा सेवक जानेर कृपा गरियोस्। हजुर त समदर्शी, सुशील, धीर, ज्ञानी मुनि भई बक्सिन्छ। यस्ता ठुलो मान्छेले यस्तो सानो बालकसँग टेक गर्न सुहाउँछ। राम वचन सुनि कछु जुडानी, कहीँ कछु लखनु बौरी मुसुकानी, हँसत देखि नख शिखरी व्यापी, राम तोर भ्राता बड पापी। श्री रामचन्द्रजीका वचन सुनेर उहाँ केही नरम हुनुभयो। यत्तिखेर नि लक्ष्मणजीले केही भनेर फेरि मुस्कुराउनु भयो। उहाँ हाँसेको देखेर परशुरामजीको पैतालादेखिको रौँ ठाडा भयो भन्छ नि, पैतालादेखिको औँला नङदेखि लिएर शिखसम्म क्रोध भरिएर आयो। उहाँले भन्नुभयो, हे राम, तेरो भाइ अति नै धेरै पापी छ, यसको शरीर गोरो तर हृदय धेरै कालो छ, यो विषमुखे दुधमुखे होइन, यो विषमुखे छ, स्वभावले नि यो टेढो छ, तेरो अनुसरण गर्दैन, तँ जस्ताको शीलवान छैन यो, तँ जस्तो शीलवान यो हुँदैन, यो नीचले मलाई कालको समान देखेकै छैन।
लखन कहे हाँसी सुनाऊ मुनि क्रोध पाप कर मूल, जे बस जन अनुचित करई चरही विश्व प्रतिकूल। लक्ष्मणजीले हाँसेर भन्नुभयो, हे मुनि सुन्नुहोस्, क्रोध पापको मूल कारण हो, जसको वशमा आएर मनुष्यले अनुचित कर्म पनि गर्दछन्। विश्वभरको प्रतिकृता अनुचित कर्म गर्दछन् र विश्वभरको प्रतिकूल भएर चल्दछन्। अनुचित कर्म गरेपछि के हुन्छ? सबैले घृणा गर्छन्, सबैले यस्तो काम नगरेको भए हुन्थ्यो, अहिले यो त्यसलाई मार्यो भने यसलाई नमारेको हुन्थ्यो भन्छन्। विश्वभरि त्यसको अपयश फैलिन्छ, सबैको अहित गर्छ। हे मुनिराज, म हजुरको सेवक हुँ, अब क्रोध त्यागेर दया गरिबक्सोस्। भाँचेको धनुष क्रोध गर्नाले जोडिँदैन त, भाँचिसक्यो त्यो त। उभिँदा खुट्टा दुख्न लागेको होलान्, यहाँ बस्नुहोस् भनेर देखाइदिए ठाउँ अझै फेरि। यदि धनुष अत्यन्तै प्रिय छ भने कुनै उपाय गर्नु पर्यो र कुनै दक्ष कालीगढ बोलाएर जोड्न लाउनु पर्यो त्यो धनु फेरि। लक्ष्मणजी बोल्नाले जनकजी डराएर भन्नुहुन्छ, भयो मौन रहनुहोस्, अनुचित बोल्न ठिक हुँदैन भनेर। त्यसै बेला जनकजीले लक्ष्मणजीलाई पनि सम्झाउनु भयो। जनकपुरका स्त्रीहरू थरथर काँपेका छन्, मन मनै भनिरहेका छन्। श्री रामचन्द्रजीले दुवै हात जोडेर अत्यन्त विनम्रताका साथ कोमल र शीतल वाणीले भन्नुभयो, हे नाथ सुन्नुहोस्, हजुर त स्वभाव नै सुजान हुनुहुन्छ। सुजान, राम्रो ज्ञान भएकोलाई सुजान भन्छन्। हजुरले त बालकको वचनप्रति ध्यान नदिनुहोस्। अरिङ्गाल वा बारुलो र बालकको एउटै स्वभाव हुन्छ। सन्तजनले यिनीहरूलाई कहिल्यै दोष लगाउँदैनन्। ठुलो मान्छेले यस्ता साना मान्छेहरूलाई कहिल्यै पनि दोष लगाउँदैनन्। अरिङ्गालहरू त बालकहरू जस्तै हुन्छन्, अरे बारुलोहरू। फेरि उस लक्ष्मणले त केही काम बिगारेको पनि छैन। हे नाथ, हजुरको अपराधी त म पो हुँ त। हे स्वामी, कृपा, क्रोध, वध, बन्धन जुनसुकै कार्य गर्ने हो, दासको तरह सेवक सम्झेर मलाई गरिबक्सोस्, सबै दण्ड मलाई दिनुहोस्। जुन प्रकारले शीघ्र हजुरको क्रोध शान्त हुन्छ हे मुनिराज भनिबक्सोस्, मैले त्यही उपाय गर्छु। यो लक्ष्मणसँग विवाद नगर्नुहोस्। मुनिले भन्नुभयो, हे राम, क्रोध कसरी जान्छ? अझै पनि तेरो सानो भाइ टेढो नै भइरहेको छ, ताकिरहेको छ, यसको गर्दनमा मैले कुठार चलाएको छैन, क्रोध गरेर पो के गरेको छु र? घर वस्त्र भई अबनी पर अबनी सुनि कुठार गति घोर, परशु अछत देखौ जियत बैरी भूप किशोर। यो मेरो कुठारको सुरवीरताको कार्य सुनेर राजाका स्त्रीहरूका गर्भ खस्दछन्। उही फर्सा सासमा हुँदा मैले शत्रु राजपुत्रलाई जीवित राखिदिएको छु। हात चल्दैन, क्रोधले छाती पोल्छ। राजाहरूको घातक यो कुठार पनि कुण्ठित भयो, विधाता विपरीत भयो। त्यसैले मेरो स्वभाव बदलियो, होइन भने म यसप्रति मेरो हृदयमा कुनै समयमा पनि कृपा कसरी हुन्छ र? मैले कृपा गर्न सक्नेलाई क्षमा दिन सक्ने हुँदैन। आज दयाले मैले यो दुःख सहिरहेको छु। यस्तो सुनेर लक्ष्मणजी मुस्कुराएर शिव निहुर आउनुभयो र भन्नुभयो, हजुरको कृपारूपी वायु पनि हजुरको मूर्तिको अनुकूल नै छ। वचन बोल्दा नै मानौ फुल झरिरहेको छ। एउटा फुल त हजुरले बोल्दै झर्छ, त्यहाँ हान्नु टिप्नै पर्दैन। हे मुनि, यदि कृपा गर्नाले हजुरको शरीर जल्दछ भने त क्रोध हुँदा पनि त शरीरको रक्षा विधाताले नै गरिनेछ। परशुरामजीले फेरि भन्नुभयो, हे जनक, हेर यो मूर्ख बालक हट गरेर यमपुरीमा घर बनाउन चाहन्छ। यसलाई शीघ्र नै आँखाले नदेख्ने गरी पर हटाओ, पर लैजाओ। राजकुमारदेखि यसरी यो सानो छ तर छ अति नै खोटो। लक्ष्मणजीले फेरि हाँसेर मुसुक्क हाँसेर भन्नुभयो, मनमा आँखा बन्द गरेपछि त केही हुँदैन। हृदयमा अत्यन्त क्रोध भएर श्रीरामजीसँग भन्नुभयो, हे सठ, तैँले शिवजीको धनु भाँचेर उल्टे मलाई ज्ञान दिन्छस्, ज्ञान सिकाउँछस्। परशुराम तब राम प्रति बोले उरति क्रोधु, शम्भु सरासनु तेरी तोरी सट करसी हमारा प्रभुदु। तेरो यो भाइ तेरै समितिले कटु वचन बोल्छ, तेरै सम्मतिले तैँले छलपूर्वक हात जोडेर बिन्ती गर्छस्, या तँ युद्धमा मेरो सन्तोष गर, अर्थात् मसँग युद्ध गर, होइन नत्र भने राम कहलाउन छोडे। मसँग यदि क्षमता छ भने मसँग आइज युद्ध गर्न भन्न थाले अब रामलाई। हे शिवद्रोही, छल त्यागेर मसँग युद्ध गर, होइन भने भाइसहित तँलाई मार्छु। यस्ता प्रकारले परशुरामजीले कुठार उठाएर बोलिरहनु भएको छ। रामचन्द्रजी शिर झुकाएर मनमा नै मुस्कुराइरहनु भएको छ। उहाँलाई के को त्यस्ता फर्सु पर्सु त्यसको केही छैन, तैपनि उहाँ नम्र भएर कति धैर्यता, उहाँबाट के सिक्नु पर्यो भने विद्वानहरूले, ज्ञानीहरूले, गुणीहरूले, मातापिताले, गुरुले सानातिना बाल बच्चाले गरेको अपराध, शिष्यले गरेको अपराधलाई सहन गर्ने र उहाँसँग उनीहरूसँग प्रतिवाद गर्ने होइन, क्षमा दिने गर्नुपर्छ भन्ने यसबाट ज्ञान मिल्छ हामीलाई। रामचन्द्रले मनमा नै भन्नुभयो, दोष लक्ष्मणको त क्रोध मसँग गर्छ। कहिलेकाहीँ सिधोपनको पनि ठुलो दोष हुँदो रहन्छ। ज्यादा सोझो हुनुभन्दा टेढ हिँड्नु छ फलादिका भनेको छ नि। टेढो जानेर सबैजनाले जसको पनि वन्दना गर्छन्, टेढा चन्द्रमालाई पनि राहुले छुँदैन, ग्रहण त गर्छ तर छुन सक्दैन। रामचन्द्रजीले प्रश्न भन्नुभयो, हे मुनीश्वर, क्रोध छाडी बक्सियोस्। हजुरको हातमा कुठार छ र मेरो शिर अगाडि छ। जुन प्रकारले हजुरको क्रोध जान्छ त्यही गर्नुहोस्, मलाई आफ्नो अनुचरण दास सम्झिनुहोस् भन्नुहुन्छ उहाँ। प्रभु सेवकै समरु कस तजौ विप्रवरहरू सु बेसु बिलुक कहेसी कछु बालकौ नै दोषु। स्वामी र सेवकमा युद्ध कसरी हुन्छ र? ब्राह्मण श्रेष्ठ, क्रोधलाई त्याग गरी बक्सोस्। हजुरको वीरको जस्तो वेश देखेर नै बालकले केही भनिहाल्यो, वास्तवमा उसको पनि केही दोष छैन। हजुरले कुठार बाण धनु धारण गरेको देखेर वीर सम्झेर बालकलाई क्रोध आयो। उसले हजुरको नाम त जानेको थियो तर हजुरलाई चिन्न सकेन। आफ्नो वंश रघुकुलको स्वभाव अनुसार उसले उत्तर दियो, यदि हजुर मुनि झैँ भएर आउनुभएको हुन्थ्यो भने उस स्वामी बालकले हजुरका चरणको धुलोलाई शिरमा राख्ने थियो र अन्जानको भुललाई क्षमा गरिबक्छोस्। ब्राह्मणको हृदयमा अधिक दया हुनुपर्छ। हातमा कुठारहरू धनुषहरू केही नबोकिकन ऋषि जस्तो आउनु भएको थियो भने त तपाईँको शरणमा परेर पहिला चरणको धुली शिरमा लगाउँछ उसले। तपाईँ त योद्धा जस्तो भएर आउनुभएको देखेर ऊ पनि सूर्यवंशी हो, ऊ के कम थियो र त्यस कारणले उसले आफ्नो धर्म निभाएको भन्नुहुन्छ भगवान्। हे नाथ, हाम्रो र हजुरको बराबरी कसरी हुन सक्दछ भन्नुहोस्? कहाँ चरण र कहाँ शिर? पाइताला र शिरमा बराबर हुन्छ त? कहाँ मेरो राम मात्रको नाम, कहाँ हजुर त परशुराम, ठुलो नाम छ हजुरको भन्नुहुन्छ उहाँ। हे देव, हामीहरूको त एउटा गुण नै धनुष हो। हजुरको परम पवित्र सम दम तप शौच क्षमा सरलता ज्ञान विज्ञान आस्तिकता यी 9 गुण छन्। हामी त सबै प्रकारले हजुरसँग हारेका छौँ। हजुर त 9 गुणका ज्ञानवान हुनुहुन्छ। हे विप्र, हामीहरूको अपराधलाई क्षमा गरिबक्छु। बार बार मुनि विप्र बरका राम सन राम, बोले भृगुपति सरुसासी तौ बन्द समबाम। रामचन्द्रजीले परशुरामजीलाई पटक पटक मुनिवर विप्रवर भन्नुभयो। त्यसपछि भृगुपति परशुरामजीले कुपित भएर क्रोधको हाँसो हाँसेर बोल्नुभयो, तँ पनि आफ्नो भाइ समान नै टेरो रहेछस्। ल तैँले मलाई सिधा ब्राह्मणै सम्झेको छस्, म कस्तो ब्राह्मण हुँ तँलाई सुनाउँछु। धनुष सुरो बाणलाई आहुति र मेरो क्रोधलाई अत्यन्त भयङ्कर अग्नि जान। यो मेरो बाण आहुति हो, मेरो क्रोध चाहिँ अग्नि हो। अग्निमा आहुतिले कहिले अगाउँदैन। चतुरङ्गिनी सेना सुन्दर समिधाहरू हुन्, ठुल्ठुला राजा त्यसमा आएर बलिका पशु भएका छन्। यसलाई मैले त्यही फर्साले काटेर बलि दिएको थिएँ। यस्ता करोडौँ जपयुक्त रणयुक्त यज्ञहरू मैले गरेको छु। अर्थात् जस्तै मन्त्रोच्चारणपूर्वक स्वाहा शब्दका साथ आहुति दिन्छ, त्यस्तै प्रकारले बोलाई बोलाइकन मैले करोडौँ करोड राजाहरूलाई बलि दिएको छु। मेरो प्रभाव तँलाई थाहा छैन। तैँले यसैले ब्राह्मणको धोकामा साधारण ब्राह्मण मानेर निराधार गरेका छस्, बोलिरहेको छस्, धनुष भाँचे लिलिस। त्यसैले तेरो घमण्ड नै धेरै बढेको छ, अहङ्कार छ, मानव संसारलाई नै जितेर आएको, सबै संसार जितेर म यहाँ उभिएको छु भन्ने तँलाई अहङ्कार छ भन्नुहुन्छ रामचन्द्रलाई। रामचन्द्रजीले भन्नुभयो, हे मुनिवर, विचार गरेर बोल्नुहोस्। हजुरको क्रोध नै ठुलो छ, धेरै ठुलो छ। मेरो भुल अति नै सानो छ। पुरानो धनुष थियो, छुँदा बित्तिकै भाँच्यो। मैले के कारणले अभिमान गर्नु परेको छ र जब एउटा धनुष भाँच्दैमा? जौ हम निदरही विप्रवधि सत्य सुनौ भृगुनाथ, तौ असको जग शुभ टुजेई भय बसना भइमा। हे भृगुनाथ, यदि हामीले साँच्चीकै ब्राह्मण भनेर निराधार गऱ्यौँ भने सत्य हुनुहोस्, फेरि संसारमा यस्तो कुन योद्धा हो जोसँग हामीले डराएर शिर झुकाउनु परोस्। दैत्य देवता राजका देवता दैत्य राजा या अरू धेरै नै योद्धाहरू पनि चाहेको बेलामा हामी बराबर हुन्, चाहे अधिक बलवान हुन्, हामी समानका हुन् अथवा हामीभन्दा बलिया हुन्। यदि रणमा हामीलाई कसैले पनि चुनौती हाँकिदिन्छ भने हामी उनीहरूसँग सुखपूर्वक लड्छौँ, चाहे काल नै अगाडि किन नहोस्, हामी डराउँदैनौँ। क्षत्रियको शरीर धारण गरेर युद्धमा डराउँछ जो, त्यस नीचले आफ्नो कुलमा कलङ्क लगाउँदछ। मैले स्वभावले भन्दछु, कुलको प्रशंसा गरेको होइन कि रघुकी कुल रघुवंशी रणमा कालसँग पनि डराउँदैन। रामजीले भनिदिनु भयो, ब्राह्मण वंशको यस्तो नि प्रभुता महिमा छ कि जो हजुरसँग डराउँछन्। ब्राह्मणहरू भए पो डराउँछन् त, उनीहरू सबैका निर्भय हुन्छन्, अथवा जो भयरहित हुन्छन् तिनीहरू पनि हजुरसँग डराउँछन्। श्री रामका कोमल र रहस्यपूर्ण वचन सुनेर परशुरामजीको बुद्धिको पर्दा खुल्यो र परशुरामले भन्नुभयो, हे राम लक्ष्मणपति, धनुषलाई हातमा अथवा लक्ष्मीपति विष्णुको धनुष लिनुहोस् र यसलाई ताँदो दिनुहोस्, आफ्नै धनुष दिए अब, जसबाट यो मेरो सन्देह मेटिएर जाओस्, मलाई नि मारिदिनुहोस्। अब तपाईँलाई मैले चिने, यो मेरो धनु लिनुहोस् र मलाई नि ताँदो खैँचेर मारिदिनुहोस्। परशुरामले धनुष दिनुभयो। तब ऊ धनुष दिन लाग्नु भएको थियो, धनुष त आफै हामीले दिनै परेन, हातमा दिन लाग्नु भएको थियो, धनुष फुत्त आफै रामजीको हातमा आयो। अनि परशुरामजीको मनमा ठुलो आश्चर्य लाग्यो। जान राम प्रभु तब पुलक प्रफुल्लित गात, जोरी पानी बोले वचन हृदय न प्रभु मात। भगवान रामको प्रभाव जान्नुभयो बल्ल परशुरामजीले। शरीर रोमाञ्चित भयो, प्रफुल्लित भयो, हात जोडेर भने, हे प्रभु, हृदयमा उनको प्रेम हटाएको थिएन, भगवान प्रतिको प्रेम छताछुल्य भएर छचल्क्यो, उनको हृदयभरि भयो भाव विभोर भए, आँखाबाट आँसु झरे, भगवान पो रहेछ नि त, मैले व्यर्थ घमण्ड गरेछु, के के नाना भाँती बोलेछु। हे रघुकुल रूपी कमलवनका सूर्य, हे राक्षस कुलका कुल रूपी घना जङ्गललाई जलाउने अग्नि, हजुरको जय होस्। हे देवता ब्राह्मण र गाईको हित गर्ने भगवान, हजुरको जय होस्। मन्द मोह मद मोह क्रोध भ्रमलाई हरण गर्ने प्रभु, हजुरको जय होस् भनेर जय जयकार गराउन लागे उतिखेर। हे विनयशील कृपा आदि गुणका समुद्र र वचनका रचनमा अत्यन्त चतुर, हजुरको जय होस्। हे सेवकहरूलाई सुख दिनेवाला, सबै अङ्गले सुन्दर र शरीरमा करोडौँ कामदेववालाका छवि धारण गर्ने बस्ने प्रभु, हजुरको जय होस्। मैले एकै मुखबाट हजुरको कसरी प्रशंसा गरौँ? हे महादेवजीका मन रूपी मानस सरोवरका हाँस, हजुरलाई जय। मानस सरोवरमा भगवान शिवजी एकचोटि हाँस भएर बस्नु भएको थियो, त्यही भन्नुहुन्छ, हे महादेवका मन रूपी मानस सरोवरका हाँस, हजुरको जय होस्। मैले अन्जानमा हजुरलाई धेरै नै अनुचित वचन भने। हे क्षमाका मन्दिर, दुई भाइ मलाई, दुवै भाइले मलाई क्षमा गरोस् भनेर लक्ष्मणसँग पनि हात जोडे। अघि त्यसरी रिसाएर कुट्न काट्न मार्न तयार भएका एकैछिनपछि उनको तत्त्वज्ञान खुल्यो। यसैलाई भन्छ तत्त्वज्ञान। हे रघुकुलका पताका स्वरूप श्री रामचन्द्रजीहरूको जय होस्, जय होस्, जय होस्। यसो भनेर परशुरामजी तप गर्नका लागि वनतिर लागे। यस्तो देखेर दुष्ट राजाहरू बिना कारण मनकल्पित दुःखले थरथर भएका तिनीहरू परशुरामजी त हारेर हिँड्नुभयो भने ओहो हाम्रो यहाँ खैर छैन भनेर ती राजाहरू पनि सबै आफ्नो बाटोतिर लागे। रामको शक्ति दिव्यता देखेर थियो अब यिनले हाम्रो कतै बदला लिने हुन् कि अघि हामीले के के बिना भाती बोल्यौँ भनेर मनमा डर भयो। दे भन्न दिन्नी दुन्दुबी प्रभु पर बरसै फुल, हरसे पुर नर नारी सब मिटी मोहमय सुल। देवताले दुन्दुबी बजाए, उनीहरूले प्रभुमाथि फुल वर्षाए। जनकपुरका आइमाहरू जो छन् तिनीहरूले मोहमय अज्ञानबाट उत्पन्न भएको जुन अब केही हुन्छ कि यहाँ हुन्छ कि भन्ने डर थियो, त्यो जन सबै मेट्यो। अति नै ठुलो आवाजले बाजा घन्क लागे, सबैले मनमोहर मङ्गल गीतहरू गाए। सुन्दर मुखबाट सुन्दर नेत्र भएका कोइली जस्तै मधुर बोल वचन बोल्नेवाला आइमाहरू हुलका हुल भएर चाहिँ गाउन थाले, नाच्न थाले। जनकजीको सुखको वर्णन गर्न सक्दैन, उनलाई यति आनन्द भयो। अब यो कालबाट पनि हट्यो। अब सीताजीको बिहा पूर्ण रूपमा भयो। जन्मदेखिको दरिद्रताको धनको खजना प्राप्त गरेको छ। सीताजीको भय हरायो। यसरी सुखी हुनुभयो जसरी चन्द्रमा उदाएपछि अनि चकोरहरू खुसी हुन्छन्। जनकजीले विश्वामित्रजीलाई प्रणाम गर्नुभयो, भन्नुभयो प्रभुको कृपाले नै श्री रामचन्द्रजीले धनु भाँच्नु भएको हो। दुई भाइले मलाई कृतार्थ गराइदिनु भयो। हे स्वामी, अब जे उचित हुन्छ सोही आज्ञा होस्। मुनिले भन्नुभयो, हे चतुर नरेश, सुनिबक्स, यो विवाह त धनुषको अधीनमा थियो। धनुष भाँचिँदा नि विवाह भइसक्यो। जुन बेला तपाईँले प्रतिज्ञा गर्नुभयो जसले धनुष भाँच्छ त्यसलाई म मेरी छोरी सीता दिन्छु भन्नुभएको थियो। सीताजीले वरमाला लगाउनु भयो, त्यही बेला विवाह भयो। देवता मनुष्य र नाग सबैलाई थाहा भयो। तदपि जाई तुम करौ जब यथा वंश व्यवहारू बुझी विप्रकुल वृद्ध गुरु वेद विदित आचारु। तथापि हजुरले गएर आफ्नो कुलको जस्तो व्यवहार छ, ब्राह्मणहरू कुलका वृद्धहरू गुरुहरूसँग सोधेर वेदमा वर्णित जस्तो आचार छ त्यस्तै गरिबक्सोस्। जसरी तपाईँहरूको विवाह गर्ने प्रचलन छ, पद्धति छ, आफ्नो धर्म संस्कृति संस्कार अनुसार वैदिक विधि अनुसार विवाहको व्यवस्था मिलाउनुहोस् भनेर राजालाई भनिदिनु भयो भन्ने यो बालकाण्डको श्रीराम चरित्र मानसको बालकाण्डबाट यो कथा यहीँसम्म सविस्तार वर्णन गरेर भगवान श्रीरामका चरणमा अर्पण गर्दछु। श्रीरामचन्द्र चरणौ मनसा स्मरामि, श्रीरामचन्द्र चरणौ वचसा वदामि, श्रीरामचन्द्र चरणौ शिरसा नमामि, श्रीरामचन्द्र चरणौ शरणं प्रपद्ये।
हर पल बोला रामको नाम, हर पल बोला, हर पल बोला, हर पल बोला रामको नाम। मधुरवाणी हर पल बोला,
मधुर वाणी हर पल बोला,
त्यही छ सारा सुख नमोला, त्यही छ सारा सुख नमोला।
त्यही छ सारा सुख
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
मधुरवाणी हर पल बोला,
मधुर वाणी हर पल बोला,
त्यही छ सारा सुख नमोला।
शुभ कर्म तेहि परहित गारा,
शुभ कर्म त्यही परहित गारा,
परहित सारी सुख छैन पर,
परहित सारी सुख छैन पर। दुःख त सुखको हुन्छ सोपान,
दुःख त सुखको हुन्छ सोपान,
दुःखमा दुःख मान्दैन महान।
दुःखमा दुःख मान्दैन महान।
मधुरवाणी हर पल बोला,
मधुर वाणी हर पल बोला,
त्यही छ सारा सुख नमोला, त्यही छ सारा सुख नमोला।
त्यही छ सारा सुख नमोला।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय
राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
पहिलो सुख हो निरोगी काया,
पहिलो सुख हो निरोगी काया,
हरिको भक्ति हरिकै माया।
हरिको भक्ति हरिकै माया।
दुःख साथले निज कर्म गर,
दुःख साथले निज कर्म गर,
दुःखदेखि कुनै दुःख छैन पर, दुःखदेखि कुनै दुःख छैन पर। मधुर वाणी हर पल बोला,
मधुर वाणी हर पल बोला।
त्यही छ सारा सुख अनमोल, त्यही छ सारा सुख अनमोल।
त्यही छ सारा सुख अनमोला।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। दुःख र सुख त अतिथि हुन्छ,
दुःख र सुख त अतिथि हुन्छ,
कहिले आउँछ कहिले जान्छ।
कहिले आउँछ कहिले जान्छ। जीवन डुङ्गा तार्दछ राम,
जीवन डुङ्गा तर्दछ राम,
राम छ एउटै अनमोल नाम।
राम छ एउटै अनमोल नाम।
मधुर वाणी हर पल बोला,
मधुर वाणी हर पल बोला।
त्यही छ सारा सुख अनमोल, त्यही छ सारा सुख अनमोल।
त्यही छ सारा सुख अनमोला।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
सुकर्म पथमा जो अघि बढ्छ,
सुकर्म पथमा जो अघि बढ्छ,
जीवन सागर सजिलै तर्छ।
जीवन सागर सजिलै तर्छ। परमा सुख हो भक्ति र ध्यान,
परमा सुख हो भक्ति र ध्यान,
अरू सुख छैन ध्यान समान।
अरू सुख छैन ज्ञान समान। मधुर वाणी हर पल बोला,
मधुर वाणी हर पल बोला।
त्यही छ सारा सुख अनमोल, त्यही छ सारा सुख अनमोल। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
हर पल बोला रामको नाम, हर पल बोला, हर पल बोला, हर पल बोला रामको नाम।